साथीहरू, आजदेखि साल्पा विकास ब्याङ्कको दोस्रो बजारमा कारोबार सुरु भएको छ। यस कम्पनीको ओपनिङ चाहिँ 300 रुपियाँमा भएको थियो भने अहिले यस कम्पनीको आइपिओमा 10% सकारात्मक सर्किट लागेर 330 रुपियाँ प्रति किता मूल्य पुगेको छ भने अहिलेसम्म चाहिँ 160 किताको कारोबार भएको छ। अब यहाँनिर बाहिर सेलको कुराकानी गर्नुहुन्छ भने यस कम्पनीको 7,79,937 किता चाहिँ बाई डिमान्ड रहेको छ भने सेल डिमान्डमा चाहिँ जिरो रहेको छ। अब तपाईँले यहाँनिर फ्लोर सिटमा हेर्नुहोला। फ्लोर सिटमा चाहिँ 10-10 किताका दरले अहिलेसम्म चाहिँ 10 किताका दरले 160 किता 16 जनाले बेच्नु भएको छ भने अब यहाँनिर चाहिँ टोटल चाहिँ 160 किताको कारोबार भएको छ अहिलेसम्म भने 51,610 रुपियाँको कारोबार भएको छ। अहिले चाहिँ हामी टिएमएसमा छौँ, जस्तै म साल्पा विकास ब्याङ्क भनेर सर्च गर्छु। अब यहाँनिर देख्न सक्नुहुनेछ बायरको सङ्ख्या कति रहेको छ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अहिले 7,87,240 किता चाहिँ बायरहरूले बाई गर्न खोजिरहेका छन् भने यहाँनिर सेलरहरू कुनै पनि रहेका छन्, किनभने पहिलो दिनमा कुनै पनि लगानीकर्ताले चाहिँ यस कम्पनीको आइपिओ बेच्ने कुरा रहेन। अर्थात् तपाईँसँग पनि साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओ छ भने तपाईँले नबेच्नुहोला। अब यस कम्पनीको प्रति किता कतिसम्म जाला भन्ने कुराकानी गर्ने हो भने यस कम्पनीको प्रति किता मूल्य चाहिँ कम्तीमा पनि 1200देखि 1500 रुपियाँसम्म नर्मल्ली पुग्ने देखिन्छ, किनभने विगतका विकास ब्याङ्कहरूको प्रति किता मूल्य कतिसम्म पुगेको थियो भनेर हेर्ने हो भने यस साल्पा विकास ब्याङ्कको प्रति किता मूल्य पनि कम्तीमा पनि 1200देखि 1500 रुपियाँसम्म नर्मल्ली पुग्ने देखिन्छ भने अब तपाईँसँग चाहिँ साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओ छ भने यस साल्पा विकास ब्याङ्कको आइपिओमा नर्मल्ली 10देखि 15 दिनसम्म सकारात्मक सर्किट लाग्न सक्ने सम्भावना रहेको छ। अब यसको आधारमा यस कम्पनीको प्रति किता मूल्य 1500देखि माथि जान सक्ने सम्भावना उच्च छ भने अब न्यूनतम पनि 1200 रुपियाँसम्म चाहिँ नर्मल्ली पुग्ने देखिन्छ। अब तपाईँले चाहिँ यस कम्पनीको आइपिओ कहिलेसम्म होल्ड गर्ने अर्थात् कहिले बेच्ने भनेर कन्फ्युज हुनुहुन्छ भने जुन दिनसम्म यस कम्पनीको आइपिओमा नकारात्मक सर्किट लाग्दैन अर्थात् मूल्यमा गिरावट आउँदैन त्यो दिनसम्म चाहिँ तपाईँले साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओ होल्ड गर्न सक्नुहुनेछ भने अब तपाईँले लामो समयसम्मको लागि होल्ड गर्नुभयो भने पनि साल्पा विकास ब्याङ्क लिमिटेडको प्रति किता मूल्य माथि नै जान सक्ने सम्भावना रहेको छ। तत्कालको लागि बेच्न चाहनुहुन्छ भने अब तपाईँले चाहिँ जुन दिनसम्म नकारात्मक सर्किट लाग्दैन, 2-3 लाख किताको कारोबार हुँदैन त्यो दिनसम्म चाहिँ तपाईँले होल्ड गर्न सक्नुहुनेछ। र म प्रत्येक दिन साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओको कति किताको कारोबार हुन्छ भनेर अपडेट पनि दिनेछु। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मार्केट बन्द हुनको लागि जम्मा 1 मिनट मात्रै बाँकी रहेको छ र साल्पा विकास ब्याङ्कको चाहिँ अहिले सर्किट लागेर 330 रुपियाँ पुगिसकेको छ भने यहाँनिर बायरहरू चाहिँ 7,83,396 रहेका छन्। र यहाँनिर तपाईँले टप गेनरमा पनि देख्न सक्नुहुनेछ साल्पा विकास ब्याङ्क टपमा रहेको छ। र अब यसको कति किता कारोबार भएको छ भनेर कुराकानी गरौँ। यहाँनिर अझै पनि 7,82,444 जना देखाएको छ बायरहरू भने अब यहाँनिर कतिजनाले आज बेच्नु भएको छ, 180 किताको कारोबार भएको छ भने 18 जनाले चाहिँ 10 किताका दरले यस कम्पनीको आइपिओ बेच्नु भएको छ। अघिसम्म चाहिँ 16 जनाले 160 किता बेच्नु भएको थियो भने अहिले चाहिँ 2 जना बढीले बेच्नु भएको छ। अब यहाँनिर पनि देख्न सक्नुहुनेछ 180 किताको कारोबार भएको छ भने। र डेली अपडेटको लागि साल्पा विकास ब्याङ्कको बारेमा म भिडियो बनाउने नै छु, कति किताको कारोबार भयो डेली भनेर। हस् साथीहरू, आजको लागि यति नै। यो त थियो साल्पा विकास ब्याङ्कको आइपिओको आज कति किताको कारोबार भयो भनेर। तपाईँ पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी अपडेट लिन चाहनुहुन्छ भने
तपाईँले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।